नमस्कार, एसटिभी न्युजमा स्वागत छ। सुरुमा प्रमुख समाचारहरू। नेपाल प्रहरीको मुख्यालय नक्सालमै कोरोना संक्रमित प्रहरीको संख्या 35। संक्रमितको छेउछाउमा रहेका अन्यको पनि कन्ट्र्याक्ट ट्रेसिङको काम सुरु। 3 दिनमा प्रहरीमा निरन्तर संक्रमण बढेकाले मुख्यालयकै प्रहरीहरू त्रासित। नेपालमा कोरोना संक्रमितहरूमध्ये 4% संक्रमित 10 वर्ष मुनिका। सोमबारसम्मको तथ्याङ्क अनुसार 767 संक्रमित 10 वर्ष मुनिका। प्रदेश नम्बर 2 मा मात्र उक्त उमेर समूहका संक्रमित 138 पुगे। काठमाडौँ स्थित ह्याम्स अस्पताललाई शुल्क लिएर कोरोना परीक्षण गर्न मन्त्रालयको अनुमति। 5500 रुपैयाँ तिरेर स्वेच्छाले विदेश जाने र शल्यक्रिया गर्नुपर्ने व्यक्तिको परीक्षण सुरु गरिएको अस्पतालको भनाई। भदौ 7 गतेभित्र उद्योगहरू नवीकरण गरिसक्न उद्योग विभागको आग्रह। विदेशी लगानीकर्ता र उपत्यका बाहिर सञ्चालन हुनेलाई भने थप 1 महिनाको समय दिइएको उद्योग विभागको भनाई। र डोनाल्ड ट्रम्पको कोरोना संक्रमणको उपचारका लागि हाइड्रोक्सिक्लोरोक्विनको प्रयोगमा समर्थन। विश्व स्वास्थ्य संगठनले भने उक्त औषधि कोरोनाको उपचारमा प्रभावकारी भएको अहिलेसम्म कुनै प्रमाण नरहेको दावी। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार बुधबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 19,273 र 14,021 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 49 पुगेका छन्। त्यस्तै गरेर मन्त्रालयले दिएको जानकारी अनुसार हालसम्म 3,58,344 जनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 5,203 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 43,52,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,49,000 भन्दा बढीको मृत्यु र 13,55,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 24,83,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 88,000 भन्दा बढी र 18,68,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 15,31,000 भन्दा बढी संक्रमित, 34,100 भन्दा बढीको मृत्यु र 9,88,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 1,67,57,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 6,60,000 भन्दा बढीको मृत्यु र 97,67,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट यति नै। अब समाचार विस्तारमा। नेपाल प्रहरीको मुख्यालय नक्सालमै कोरोना संक्रमित प्रहरीहरूको संख्या 35 पुगेको छ। पहिलो दिन 4, दोस्रो दिन 23 र तेस्रो दिन 8 गरी हालसम्म 35 प्रहरीमा कोरोना संक्रमण देखिएको हो। प्राय संक्रमितहरू सवारी शाखाका रहेको बताइएको छ। संक्रमितहरूमा असै 1 हवलदार, 6 प्रहरी जवान, 26 र कार्यालय सहयोगी 2 जना रहेका छन्। पछिल्लो 3 दिनमा प्रहरी मुख्यालयमा कार्यरत 35 प्रहरीमा कोरोना संक्रमण देखिएपछि मुख्यालयकै प्रहरी त्रसित बनेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार स्वास्थ्य मन्त्रालय र प्रहरी अस्पतालको संयुक्त टोलीले जाँच र संक्रमितको सम्पर्कमा आएकाको ट्रेसिङ प्रक्रिया जारी राखेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक सर्वसाधारणहरूलाई प्रवेशमा रोक लगाइएको छ भने संक्रमितहरूको सम्पर्कमा आएका सबैलाई क्वारेन्टिनमा राखिएको छ। नेपालमा कोरोना भाइरसका संक्रमितहरूमध्ये 10 वर्ष मुनिका 4% बालबालिकामा कोरोनाको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4.023% बालबालिकामा कोरोना भाइरस संक्रमण देखिएको हो। मन्त्रालयको सोमबारसम्मको तथ्याङ्क अनुसार 767 जना 10 वर्ष मुनिका बालबालिकाहरू रहेका छन्।
तीमध्ये 292 जना बालिका रहेका छन् भने 475 बालक रहेको मन्त्रालयले जनाएको छ। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 372 जना बालबालिकाहरू संक्रमित भएका छन्। त्यस्तै गरी प्रदेश नम्बर 1 मा 23 जना, प्रदेश नम्बर 2 मा 138 जना, बागमती प्रदेशमा 16, गण्डकी प्रदेशमा 30, प्रदेश नम्बर 5 मा 115 र कर्णाली प्रदेशमा 73 जना बालबालिकाहरू हालसम्म संक्रमित भएका छन्। त्यस्तै गरी ताप्लेजुङ, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, दोलखा, रसुवा, काभ्रेपलाञ्चोक, रामेछाप, सिन्धुली, मकवानपुर, चितवन, मनाङ, मुस्ताङ, कास्की, रुकुम पूर्व, डोल्पा, हुम्ला र दार्चुला गरी 23 जिल्लामा अहिलेसम्म 10 वर्ष मुनिका बालबालिकामा संक्रमित नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ स्थित ह्याम्स अस्पताललाई शुल्क लिएर कोरोना परीक्षण गर्न अनुमति दिएको छ। यसअघि स्वास्थ्य मन्त्रालयले स्टार अस्पताल र सिनामङ्गल स्थित केएमसी अस्पताललाई शुल्क लिएर परीक्षण गर्न अनुमति दिएको थियो। अब ह्याम्स अस्पतालले पनि सो इच्छाले परीक्षण गर्न चाहने व्यक्तिको निर्धारित 5500 रुपैयाँ लिएर परीक्षण गर्न पाउने भएको छ। त्यस्तै निरोगिताको प्रमाणपत्र चाहिएका, विदेश जान र शल्यक्रिया गर्नुपर्ने व्यक्तिको पनि परीक्षण हुनेछ। रुकुम पूर्वमा यस वर्षको रक्षाबन्धनमा घर घरमा गएर धागो बाँध्न रोक लगाइएको छ। ज्योतिष परिषद रुकुमले विगतका वर्षहरूमा झैँ यस वर्ष घर घरमा गएर धागो बाँध्न नपाइने निर्णय गरेर रोक लगाएको हो। रक्षाबन्धनको दिन सबैको घर घरमा गएर धागो बाँध्दा कोरोना सर्ने र संक्रमण फैलने भन्दै यस्तो निर्णय गरेको परिषदका अध्यक्ष चेताराम उपाध्यायले बताएका छन्। यसपालिको रक्षाबन्धनमा घरमै दिदीबहिनी, छोरी चेली, दाई भाइलाई रक्षाबन्धन बाँध्न भनिएको छ। ज्योतिष परिषदले गरेको यो निर्णयको अटेरी गर्दै यदि कोही घरमा गएर धागो बाँध्ने काम गरेमा उक्त व्यक्तिलाई 27 दिन क्वारेन्टिनमा राखिने परिषदका अध्यक्ष उपाध्यायले बताएका छन्। रुकुम पूर्व जिल्लाका 3वटै गाउँपालिका र समुदायका व्यक्तिहरू मिलेर उक्त निर्णय लिइएको बताइएको छ। भदौ 7 गतेभित्र उद्योगहरू नवीकरण गरिसक्न उद्योग विभागले सम्पूर्ण उद्योगहरूलाई आग्रह गरेको छ। साउन 7 गतेबाट लकडाउन खुलेको र अतिरिक्त 30 दिन नवीकरणका लागि समय दिइएको, अन्यथा जरिवाना लाग्ने विभागद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। विभागको सूचनापछि उद्योग नवीकरण, पेटेन्ट, डिजाइन र ट्रेडमार्क दर्ता नवीकरण भदौ 7 गतेभित्र गरिसक्नुपर्नेछ। त्यस्तै आफ्नो व्यावसायिक उत्पादन वा कारोबार प्रारम्भ गर्ने म्याद थपका लागि निवेदन दिने समय पनि भदौ पहिलो सातासम्मका लागि मात्रै थप गरिएको छ। तर यो सबै नवीकरण गर्ने कार्यमा विदेशी लगानीकर्ताहरूले भने थप 1 महिनाको समय पाउनेछन्। उपत्यका बाहिर सञ्चालन हुनेले पनि सबै कार्यका लागि थप 1 महिनाको समय पाउने भएका छन्। जंगलबाट ल्याइएको विषालु च्याउ खाँदा जाजरकोटमा एकै घरका 4 जनाको मृत्यु भएको छ। कुसे गाउँपालिका 1 स्याङ्क्रीका एकै घरका 4 जनाको मृत्यु भएको हो। उक्त परिवारका एक बालकको सोमबार अस्पताल लैजाने क्रममा मृत्यु भएको थियो। विषालु च्याउ खाँदा बिरामी परेका थप 7 जनालाई उपचारका लागि सेनाको हेलिकप्टर मार्फत सुर्खेत ल्याइएको थियो। सुर्खेत स्थित कर्णाली प्रदेश अस्पतालमा उपचारको क्रममा मंगलबार थप 3 जनाको मृत्यु भएको हो। साउन 9 गते जंगलबाट ल्याइएको च्याउ खाएका एकै परिवारका 8 जना बिरामी परेका थिए। बिरामी मध्ये 3 जना उपचारको क्रममा मृत्यु भएको प्रदेश अस्पतालका मेडिकल विभाग प्रमुख डाक्टर केएन पौडेलले बताउनु भएको छ। त्यस्तै गरी अर्को 1 जनाको अस्पताल लैजाने क्रममा मृत्यु भएको थियो। 8 जना बिरामी मध्ये 4 जनाको मृत्यु भइसकेको छ भने थप 1 जनाको अवस्था अझै गम्भीर रहेको र 3 जनाको अवस्था सामान्य रहेको अस्पतालले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। भारतमा केही दिन यता कोरोना संक्रमणको ग्राफ तीव्र गतिमा उकालो लागेको छ। पछिल्लो 6 दिन यता दैनिक 45,000 भन्दा धेरैका दरले कोरोना संक्रमितहरू थपिरहेका छन्। साउन 10 गते 48,916, साउन 11 गते 48,661, 12 गते 49,931 र 13 गते 47,703 कोरोना संक्रमितहरू थपिरहेका विश्व स्वास्थ्य संगठनको तथ्याङ्कमा उल्लेख गरिएको छ।
लकडाउन खुलेसँगै भारतमा कोरोना संक्रमितहरूको संख्या तीव्र रूपमा बढेको तथ्याङ्कले देखाएको छ। भारत सबैभन्दा धेरै कोरोना संक्रमित हुने देशको संख्यामा अमेरिका र ब्राजिलपछि तेस्रो स्थानमा छ। सबैभन्दा धेरै मृत्यु हुने देशको सूचीमा भने छैटौं स्थानमा रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि कोरोना संक्रमणको उपचारका लागि हाइड्रोक्सिक्लोरोक्विनको प्रयोगमा समर्थन गरेका छन्। उनले आफूले मलेरियाको औषधि कोभिड-19को उपचारका लागि सिफारिस गरेकै कारण हाइड्रोक्सिक्लोरोक्विनको प्रयोगमा रोक लगाइएको पनि बताएका छन्। यद्यपि हाइड्रोक्सिक्लोरोक्विन कोरोनाको उपचारका लागि प्रभावकारी भएको कुनै प्रमाण छैन। विज्ञहरूका अनुसार यो औषधिको प्रयोगले हृदय सम्बन्धी समस्या बढ्नेछ। गत महिना अमेरिकी फुड एन्ड ड्रग्स एडमिनिस्ट्रेसनले कोरोना संक्रमणको उपचारमा हाइड्रोक्सिक्लोरोक्विनको प्रयोग नगर्न चेतावनी जारी गरेको थियो भने त्यस्तै गरेर विश्व स्वास्थ्य संगठनले पनि हाइड्रोक्सिक्लोरोक्विनको कोरोनाको उपचारमा प्रभावकारी भएको अहिलेसम्म कुनै प्रमाण नरहेको जनाइसकेको छ। हस्त, आजलाई एसटिभी न्युज यति नै। क्यामेरामा विपुल थापाका साथ म निशा डाँगी बिदा हुन चाहन्छु। नमस्कार।